आज म यहाँ रुम्जाटार ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 4 रुम्जाटारमा छौँ।
म तान टाङ्देला नि त बाबु एकछिन
अनि यहाँ चाहिँ यो भेडाको
लाने झैँ लाँदैन। भेडाको हुन्,
उनको चाहिँ हाम्रो यहाँ राडिपाखि बुन्ने चलन छ। यहाँ चाहिँ तपाईँहरूले राडिपाखि अनि चाहिँ चाहियो भने यहाँ हाम्रो रुम्जाटारमा आउन सक्नुहुन्छ। यहाँ आमाहरूले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो उन, यो चाहिँ यो भेडाको उन, यो चाहिँ काँचो त्यो काटेको भेडाको उन होइन, यो यत्तिकै बनाएको उन हो।
काटेको भेडाको धुनुपर्छ।
अनि यहाँ चाहिँ अब आमाहरूले के गर्दै हुन्छ यहाँ चाहिँ मलाई पनि थाहा भएन, यो म उहाँहरूलाई सोध्छु। नमस्ते आमा।
यहाँ म टाङ्देला
नमस्ते,
नमस्ते भन्नु न।
नमस्ते।
हजुरको नाम के हो?
मेरो सीमा कुमारी हो।
सीमा कुमारी।
हजुर।
हजुरले यो के गर्नुभएको? यो
उन कोरेको बाबु।
उन कोरेको?
हजुर।
यो उनको चाहिँ के गर्छ?
यो उनको
राडी पाखी बुन्ने हो?
राडी बुन्नुहुन्छ।
हजुर कति वर्ष हुनुभयो?
म 60 वर्ष।
60 वर्ष हुनुभयो।
हजुर।
यो हजुरहरूले आफैले बुन्नुहुन्छ कि यो कसैलाई यो बनाएर बेच्नुहुन्छ कि के गर्नुहुन्छ? यो
उहाँले बुन्नुहुन्छ, उहाँले बेच्नुहुन्छ, म त यसो।
उहाँहरूले बनाउने बेच्ने हुन्छ?
हजुर।
ए, अनि यो कति वर्ष भयो हजुरले यस्तो गर्नु थाल्नुभएको? जस्तो यो होइन, हजुरले यो बच्चैदेखि त सिक्नुभएको हो कि यो होइन, त्यतिकै अब काहीँ ट्रेनिङ लिएर गर्नुभएको हो कि यो
हजुर, बच्चादेखि नै हो।
बच्चादेखि आफै घरमै सिक्नुभएको?
हजुर।
ट्रेनिङ कतै त लिनुभएको होइन?
होइन।
ए ल, तपाईँहरूले सुनिहाल्नुभयो। अनि उहाँहरूले चाहिँ घरमै यस्तो पहिल्यैदेखिको होइन, पुस्तो पुस्तादेखि चाहिँ उहाँहरूले यस्तो गर्नुहुँदो रहेछ। यो उन यो चाहिँ फिट्नुभएको होला उन होइन? यो
हजुर।
यो यस्तो
यसो गर्दा यो होइन, यो जस्तै यो घ्यार घ्यार पारेर चाहिँ यस्तो गर्दा चाहिँ के हुन्छ? यो उन कमल हुने,
यो अब यस्तो यस्तो धागो बनाउनु पर्छ क्या।
यसलाई अब
त्यो धागो बनाउने, यो पहिला यो बनाएर अनि यो धागो चाहिँ कसरी बनाउनुहुन्छ त?
हजुर, धागो यहाँ नाकामा काटेर त्यस्तो।
ए यो चर्खा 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 एकचोटि म एकचोटि
हजुर हजुर, जानुहोस् न, जानुहोस् अलि अलि उता लग्नु।
ल, यो चाहिँ यो उन चाहिँ यस्तो हुन्छ, यो काँचो उन भयो होइन, यो चाहिँ काँचो उन भयो, यो काटेको यो उसहरूको भेडाको होइन, यो भेडाको उन काटेर यस्तो हुन्छ।
हजुर।
अनि त्यसपछि यहाँ कोरेर आमाहरूले यसरी कोरेर चाहिँ यस्तो कोरेर यो यस्तो कोरेपछि यो हुँदो रहेछ, यो यस्तो नरम बनाउनु हुँदो रहेछ, यो सबै लट्टाहरू फुटाउनु हुँदो रहेछ।
राम्रो राम्रो लु
अनि त्यसरी लट्टा फुटाएपछि यो चर्खा, यो चाहिँ
नरम बनाउँछ। राडी छ थुप्रो।
यो चाहिँ चर्खा, यो चर्खामा चाहिँ यो धागो बनाउनु हुँदो रहेछ उहाँले। उहाँ चर्खा यो अब कसरी घुमाउँछ अहिले चाहिँ चलाउनु भएर रहेछ। यो यसमा चाहिँ धागो बनाएर यो खालको धागो बनाउनु हुँदो रहेछ, यो लामो लामो यसरी लामो धागो देख्न सक्नुहुन्छ तपाईँहरूले।
टाङ्ने होइन, अब यसो बुन्नु नै पऱ्यो नि त
यो धागो हो यसरी।
त्यो सबै लिएर।
अब यसैमा बुन्नुहुन्छ कि यसरी नै बुन्ने हो?
यसैमा बुन्छ,
यत्तिकै हो अब यो?
काठपात हाल्नुपर्छ नि यसरी।
ऊ हेर्नु न हौ अहिले त।
ए ल, अब यहाँ हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ उहाँहरूले यसरी बुन्नु हुँदो रहेछ।
ए यो गुरुङको के गर्नु त, पेसै यही भयो सानो बाबामा।
हजुरहरू चाहिँ गुरुङ हो? हजुरहरू चाहिँ गुरुङ?
हामी चाहिँ गुरुङ,
यो रुम्जाटारमा चाहिँ गुरुङको बाहुल्यता बढी छ होइन त?
गुरुङै गुरुङ छ हाम्रो।
यहाँ चाहिँ गुरुङहरू बढी हुनुहुन्छ। उहाँहरूको चाहिँ यो पुर्खौ पुर्खादेखिको यस्तो यो
हाम्रो पुर्खाले
पुर्खादेखिको चाहिँ यो राडिपाखि उहाँहरूले बुनाउनुहुन्छ। यो चाहिँ कसरी पर्छ किन्दाखेरि? जस्तै हामीले राडी पाखीहरू किन्दा चाहिँ कति कति रुपियाँको कस्तो हिसाबले हुन्छ?
किन्दाखेरि अब यसको
हजुर, हुन्छ कि मिटरको हिसाब हुन्छ कि होइन, जस्तै कति लम्बाइ चौडाइ होइन?
मिटरको होइन, लम्बाइ चौडाइ 6 बिते भन्छ, 7 बिते भन्छ, दोबारा भन्छ।
हजुर
लम्पटलाई बेग्लै भाउ, बेग्लै भाउ हुन्छ, ठुलो 7 बितेलाई बेग्लै भाउ हुन्छ, यस्तोलाई बेग्लै हुन्छ, यस्तो चिल्लोलाई बेग्लै हुन्छ,
हजुर, हुन्छ, यसको आफ्नो रेट हुन्छ।
आवरण नि हुन्छ।
हजुर
अनि छारबे धोर्बे भन्छ क्या।
हजुर हजुर। ल आमा चाहिँ अब यहाँ पुरै बुढाबुढी हुनुभयो होइन, तैपनि उहाँहरूले चाहिँ आफ्नो पेसा चाहिँ छोड्नु भएको छैन।
खुट्टा दुखेर मर्नु लागेको छ लु, म त आज गाह्रो लागेर।
तपाईँहरूले जस्तै आफू मात्रै आफू होइन, जस्तै आफूहरूले मात्रै गर्नुहुन्छ कि छोराछोरीहरूलाई होइन, आफ्नो नयाँ अहिलेको अब नयाँ जेनेरेसनहरूलाई पनि सिकाउनुहुन्छ कि
अब धेरै पढ्छ, पढ्यो भने यसो आफ्नो पुर्ख्यौली सिकेको सिक्ने भन्छ, सिकाउँछ नि,
कोही सिक्ने आयो भने सिकाउने, नभए अनि आफ्नो उसहरूलाई चाहिँ?
सिकाउने नि सिक्छ।
हजुर
हामी तालिममा नि गएर थुप्रै ठाउँमा सिकायो,
हजुर, त हजुरहरूले सिकाउनु भयो? ए ल,
पलापुमा गएर सिकायो, उता टारकेराबारीमा सिकायो।
हजुर हजुर। यसो गर्दाखेरि चाहिँ दिन बितेको पनि थाहा हुँदैन होइन त? हजुरहरूलाई पनि सजिलो हुन्छ नि, सबैजना जम्मा भयो।
अनि यो हेर्नु मात्रै कि लानु नै चया छ, लानु त लाँदैन होला।
ल साथीहरू, यो चाहिँ भेडा, के भेडा भन्छ यसलाई?
यो बरुल भेडा, बरुल भेडा, भेडाको पाठा।
हजुर, बडुल भेडा, भेडाको पाठा। यो भेडा, यसलाई पाठै भन्छ, के भन्छ यसलाई?
यो भेडा पठा, यो चाहिँ भेडा।
बाउबाजेको पालामा 500 चरा थियो, अहिले त ऊ 2-3 वटा चरा छ। के गर्नु बाबा, वन जङ्गलमा खोले लाग्नु सक्दैन।
पहिला पहिला बाउबाजेको पालामा चाहिँ उहाँ धेरै हुन्थ्यो अरे, उहाँहरूको 500 1000 होइन। अनि अहिले चाहिँ अब सकिँदैन, त्यत्रो हेर्नु ओर्नु सकिँदैन, मान्छे भएन, सबजना विदेश गयो, त्यही भएर चाहिँ उहाँहरूले थोरै मात्रैमा जे होस् उहाँहरूले अब आफ्नो संस्कृति आफ्नो उस चाहिँ जोगाइराख्नु भएको रहेछ। यो सबै उस हो, भाले हो कि सबै पोथी हो कि?
यो भाले
यो राम भेडा चाहिँ यो ठुलो साँडे, साँडे भेडा चाहिँ त्यो।
त्यो चाहिँ साँड,
अनि यिनीहरू चाहिँ यो माउ पनि ठुलो हुँदो रहेछ त यसको त।
यो माउ भेडा हो, यो छतौरी, यही पाठाहरू,
हजुर, छतोरी भनेको पाठाहरू यत्रो यत्रो हुन्छ पाठा पनि।
यो पाठै हो।
हजुर,
यो चाहिँ एक वर्ष पुग्यो।
एक वर्ष।
अब चाहिँ यो फेरि यो असोज 3 गते चाहिँ वर्षी पुग्छ।
ए यो चाहिँ ए यो चाहिँ यो उनको फ्याक्ट्री हो, के अरे यो उनको खेती भन्दा नि हुन्छ।
यो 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 का
यो जस्तै यसको यो कपाल चाहिँ काट्ने हो होइन, काटेर यसको कपाल भुत्ला चाहिँ अनि यहाँनिर यसरी आमाहरूले तान लाउँदै हुन्छ, तान लाएर यसरी बुन्नु हुँदो रहेछ। यो यस्तो बनाएको हुँदो रहेछ यो। यसलाई के भन्छ आमा? हजुर हो नि, यो यसलाई यसको विन उही उही उही, यो चाहिँ सियो जस्तै हो नि त, यसरी यहाँबाट छिराउने हो।
यसलाई उही, यसलाई उही उही भन्छ यसरी उही छिराउँछ, गलैँचाको छिराउँछ नि त, अब त्यस्तै हो।
ए ए यो चाहिँ छिराउनुको लागि सजिलोको लागि।
यसलाई
जस्तै यो हजुरहरूले यो यस्तो गरेर यो होइन कम्मरमा लाएर बनाउनु, जस्तै यो भुइँमा राखेर पनि बनाउँछ यसरी,
भुइँमा राखेर त हुँदैन, कम्मरमा लाएर बनाउनु पर्छ।
कम्मरमा राखेर बनाउनुपर्छ है। ए
यो फेरि यो सार्नुपर्छ नि त, सबक्क सबक्क गरेर।
भुइँमा राख्नु भन्नाले अब त्यो काट्दा त भुइँमै बसेर हो।
होइन, मैले भनेको जस्तै यो तानै भुइँमा राखेर होइन सुई सुई गर्न
धागो तल पारेर
होइन, यो चाहिँ तानै यो भुइँमा राख्दैन, यो चाहिँ यसरी
चाहिँ मिल्छ कि मिल्दैन? गुन्दी बुन्छ नि, त्यो गुन्दी बुने जस्तो मिल्छ कि मिल्दैन भनेर सोधेको।
बुन्दै बुन्दै
सार्नुपर्छ क्या, सर्दै सर्दै जान्छ।
ए यो चाहिँ सर्दै सर्दै जान्छ अरे, अनि आमाहरूले भन्नुभएको। अनि यस्तो सर्दै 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 सर्दै
अनि हाम्रो बाउ बाजेको पालामा त 500 चरा भने अब हामीले काली कापी कलम नै यही भयो, हाम्रो पेसा नै यही भयो।
भेडा यही भयो।
अब यहीले नै जीवितम चलाएर जाने भयो।
हजुर
हामी म भनेको यहीँ कतै बिरुवा नसरिकन यहीँ बस्यो, अनि भदै हुरुसिँदै बसेको छ।
हजुर,
अनि यही पेसा गऱ्यो हामीले, पढ्नु नि पढ्न शिक्षा पढ्नु आएको थियो, त्यो नि आएन। यही नै खाने पेसा नै, अनि खाने पेसा नै यही लाग्यो, खाने पेसा नै यही भयो हाम्रो, यही गऱ्यो।
जे पनि यति आए भयो नि हजुरहरूलाई आउँदो रहेछ होइन। यही गऱ्यो, यही जीविका पार्जन गर्नलाई यही गर्ने यही गर्ने होइन त।
अनि सालमा केही 200-300 धार्ने ऊन गर्छ।
हजुर,
अनि यस्तै
यो भेडाको चाहिँ कति कतिमा काट्छ उन?
उँभौली हुँदाखेरि काट्छ, फागुनमा काट्छ, अनि अब भदौमा काट्छ।
6-6 महिनामा, फागुनमा, जस्तै यो गर्मी सुरु हुन आँट्दा काट्ने,
उँधोलाई चाहिँ दुई साल काट्छ,
दुई छेन काट्छ, वर्षमा दुईचोटि काट्छ।
वर्षमा दुईचोटि काट्छ।
वर्षमा दुईचोटि काट्ने रहेछ। ल ठिक छ।
अनि यही गरेर पेसा गरेर हामी त।
हजुरको नाम चाहिँ के हो?
मेरो कृष्ण कुमारी गुरुङ।
कृष्ण कुमारी गुरुङ।
हजुर।
उहाँ चाहिँ कृष्ण कुमारी गुरुङ हुनुहुन्छ।
प्रदर्शनी देखाउन नि लग्यो नि हामीले, भृकुटी मण्डप काठमाडौँसम्म लग्यो।
भृकुटी मण्डपमा। मैले उस पनि हेरेको थिएँ, मैले हेरेको थिएँ त्यो
घरेलु उद्योग हामीले बाह्र प्रदर्शनी पनि पठाएको सबै थियो है। अब चाहिँ बुढाबुढी भयो जानु।
एकजना बा हुनुहुन्थ्यो नि यहाँ, राडी लिएर जानुहुन्थ्यो नि ओखलढुङ्गातिर नि।
ऊ पर भलसा हो,
ऊ यहाँ परको ऊ पर मूल बाटोमा
को त्यो
बाबुको घर नि ओखलढुङ्गै हो।
मेरो ओखलढुङ्गै हो।
ए
यो एउटा उस जस्तै एउटा राडी बुन्नुलाई कति दिन लाग्छ?
रारी बुन्नु त एकै दिन सक्छ, बिहानदेखि बुन्यो भने त।
हजुर, अनि यो जस्तै यो तयार गर्नु पऱ्यो नि त, जस्तै यो उन फिट्नु पऱ्यो होइन, उन फिट्नु भएको
यो चाहिँ सबै थोक गर्नु एक दिनमै तयार हुन्छ, तर यो धुनु काट्नु पड्काउनु यस्तो रोप्नु चाहिँ धेरै समय लाग्छ बाबु।
कस्तो? यो उन चाहिँ धुनुपर्छ कि हजुरहरूले यो राडी धुनुपर्छ?
धुनुपर्छ यिनीहरू, यो ऊन हुँदै कोर्नु हुँदैन,
उनी धुनु
ए उनै
राडी चाहिँ मार्नुपर्छ यो सकेपछि
यस्तो च्याप
राडी मार्नुपर्छ
पानीमा तातो पानी लाएर
तातो पानीमा।
तातो पानीमा। हजुर,
अनि यो कलर जस्तै कलर अब जस्तै सेतो मात्र उन भयो भने चाहिँ त्यसलाई कालो बनाउनलाई चाहिँ के गर्नुहुन्छ हजुरहरूले?
कालै भेडा।
कालोको कलर हुँदैन।
कालै भेडाकै चाहिन्छ? ए
सेतै मात्रै त खोइ राम्रै हुन्छ।
जस्तै हजुरहरूले अब जस्तै यो राडीमा रुम्जोटार भनेर लेख्नु हुँदो रहेछ होइन, त्यो चाहिँ अब यहीँबाट लेख्नु पऱ्यो होइन त, पछि लेखेको होइन नि?
यतैबाट पछि लेख्या होइन, यो तानैमा लेख्छ।
होइन, यहीँबाट तानैबाट
ए यो चाहिँ तानैमा लेख्नुहुन्छ, जस्तो कालो उनको कालोले अनि उसले रुम्जटार ओखलढुङ्गा रुम्जटार होइन, welcome to Rumjatar, welcome to Okhaldhunga हजुरहरूले।
रुम्जाटार, त्यो मेडिङ रुम्जाटार भन्नेहरू। Rumjatar, मेडिङ रुम्जाटार चाहिँ छ, बुनेको छ त्यो दोभारामा।
हजुर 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 हजुर।
अनि ऊ घुमीफिरी रुम्जाटार नै छ। त्यस्तो त्यस्तो लेख्छ,
ए ए
नाम दियो भने नामै लेखिदिन्छ आफै।
नाम दियो भने कसैलाई नाम चाहियो भने नाम पनि लेखिदिनुहुन्छ हजुरले त्यही राडीमै होइन त?
नाम लेख्छ, लेखिदियो।
जस्तो कसैलाई अब मैले गिफ्ट गर्नु पऱ्यो भने अर्डर गरिदिएर यस्तो नाम लेखिदिनु भने हजुरहरूले लेखिदिनुहुन्छ।
अर्डर दिनुभयो भने लेख्छ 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 लेख्छ।
अनि हजुरहरू अनि नपढेको भन्नुहुन्छ, अनि नाम कसरी थाहा हुन्छ त हजुरहरूलाई अनि यस्तो हो भने?
अनि हामीले ऊ किताबमा लेख्नु लाउँछ नि, काकीलाई लेख्नु लाउँछ कापीमा,
ए किताबमा लेखेर त्यही अनुसारले बुट्टा भर्ने। अनि हजुरहरूले अक्षर चिन्नुहुन्छ त नि?
अनि त्यही हेरेर पढ्नु गर्नु बनाउनु पऱ्यो नि त।
सेम त्यस्तै त्यस्तै खालको गर्नु पऱ्यो। ए
ठुल्ठुलो अक्षर हुन्छ।
ऊ त्यस्तो देखाइदिँदा कान्छ त्यो माथिको जस्तो हो।
अनि त्यो हुन्छ एकछिन हजुर।
अनि त्यो हेरेर जाता जाता
अनि कसले त्यो चाहिँ कसले कोरिदिन्छ हजुरहरूले? अब कोर्नु सक्नुहुन्न होइन,
हजुर
खेतोलाई लाउनुहुन्छ।
अनि कसलाई होइन जस्तो त्यो लेख्नु चाहिँ कसलाई लाउनुहुन्छ त हजुरहरूले?
ए
मेरो छोरी छ नि,
लेख्नु पढेकोलाई पनि लाउँछ, आफैले पनि लेख्छ।
ए
नाम त जस्तो जस्तो भन्यो त्यस्तो त्यस्तै लेख्छ नि,
जस्तो जस्तो पनि त्यस्तै त्यस्तै लेख्नुहुन्छ
नानीले लेख्नुहुन्छ यो घरको,
नानीले? ए
कपीमा लेखेर
उहाँको छोरीले।
कापीमा लेखिदिन्छ, त्यो अनुसारले बुन्छ। अनपढले पनि बुन्छ नि काखीमा लेखेपछि त।
होइन ठिकै हो त, कसैले त लेखिदिनु पऱ्यो नि त होइन।
त्यही अनुसारले, त्यही अनुसारले। यहाँ रमाल डाँडाको के हो सीता खड्का भन्ने अमेरिका पठाउनु भन्थ्यो, अस्ति बुनेर पठाइदिएको थियो त्यो सीता खड्का भन्ने लेखिदियो भनेर।
सीता खड्का लेखेर पठाइदिनु भएको।
सीता खड्का लेखिदियो।
जस्तो अब यो बुनिसक्दाखेरि यसको कति रुपियाँ पर्छ यो एउटा राडी?
हजुर।
यति जति अहिले हजुरले तान लाउनु भएको छ नि हो, यसको चाहिँ अब बुनिसक्दाखेरि चाहिँ कति रुपियाँ पर्छ यसको? तयार हुँदाखेरि कति रुपियाँमा कति पर्ला?
तयार हुँदा बेच्दा यसलाई अब पर्छ नि 3000 3500
हजुर हजुर 3000 3500 हेरी हेरी।
त्यस्तोमा पर्छ।
ए ल यसको चाहिँ
यसलाई चाहिँ यो खालेलाई चाहिँ, यस्तो खालेलाई चाहिँ 2500 2000मा दिन्छ।
हजुर यो कालोलाई चाहिँ अलिक सस्तो। ए यो चाहिँ यो खालको उनको चाहिँ
छेउमा हाल्छ नि त।
यो खालको उनको चाहिँ अलिक सस्तो हुन्छ अरे।
राडी पहिरो छ, दुई भारी परेछ मेरो राडी।
अनि यो सेतोको चाहिँ, सेतो कालोको चाहिँ अलिकति महँगो हुने, सेतो कालोको चाहिँ अलिकति महँगो हुन्छ।
हो यसरी बुन्छ है यसो गरेर। गुरुङले के अरे हाम्रो उहिले पढ्ने मौका पाइनँ, यस्तै बाँसको भाटा खेलाएर भए पनि जित्छौँ चला भने यही खेलाउँछ नि बाबु हामी त अब।
यो हजुरहरूले जस्तै अब यो दिनमा एउटा बुन्नुहुन्छ, अनि जस्तै अब महिनामा 30वटा, वर्षमा 135 65वटै बुन्नुहुन्छ कि जस्तै त्यतिखेर चाहिँ हुँदैन त्यो? जस्तै उन भयो भने चाहिँ बुन्नु हुने रहेछ होइन त?
अब 2 महिना चाहिँ काम
अब उन सकेपछि त अब आफ्नो उनको बुन्ने हो।
बुन्छ।
अब उन यसरी किन्नु उन पनि किन्नु पाउँछ कि हजुरहरूलाई?
होइन होइन,
उन किन्छ।
किन्नु त ल्याउँछ त।
बेच्नु पनि ल्याउँछ?
बेच्न ल्याउँछ होला।
उनै छ माथि बैकाना 100 जान्छ त, उनै ल्याउँछ, पहिरो उन ल्याउँछ यहाँ
उन चाहिँ कहाँबाट ल्याउँछ बेच्नुलाई?
उन भेडा गोठाको
भेडा गोठाले ल्याउँछ सौलीदेखिको।
ए भेडा गोठाबाट अरू ल्याउँछ।
गोठ गोठ गोठै दिन्छ।
मैले सुनेको पहिला पहिला यहाँ जस्तै रुमजटारकै मान्छेहरूको चाहिँ होइन, अनि 500 1000 टन्नै हुन्थ्यो अरे भेडा होइन। अहिले चाहिँ उहाँहरूको हुन्छ कि हुँदैन भेडा?
अहिले एकै
अहिले त छैन, साह्रै छैन।
हजुर एकै घर
घरमाथि छ, एक घर मात्रै पदम कुमार।
एउटै घरमाथि पदम कुमारी घरमा छ।
पदम कतिवटा उहाँहरूको चाहिँ
उसको त झन्डै 1000 पुग्छ कि
उसको होला 500 जति।
1500। अनि उहाँ कसले हेर्छ त नि?
उसको गोठलाहरू छ, छोराले हेर्छ।
गोठला होला छोराले।
ए
मलाई टेसी काठ ल्याइदिन्छ कान्छ यहाँ। यसलाई टेसी पो छैन, कहाँ परेर मऱ्यो हो।
यो होला त्यति।
यहाँ ऊ त्यहाँ रहेछ।
त्यसलाई चाहिँ के भन्छ अरे आमा?
यसलाई टेसी काठ भन्छ, यसलाई पोकाठ, यसलाई निङ्गाला, यसलाई ताके, यसलाई भारी बोक, उ त्यसलाई भारी बोक्गा, यसलाई पोकाठ भन्छ।
टेसी काठ। हजुर यसलाई पोका, त्यो माथिको चाहिँ भारी बोका।
पोकाठ
ए त्यसले चाहिँ भारी बोक्ने भयो, सबै लोड लोड बोक्ने भयो, त्यसलाई भारी बोका।
त्यो चाहिँ भारी बोक्ने, भारी बोक्ने भयो त्यसलाई भारी बोक्ने
यो नाम त होइन होला, हजुरहरूले राख्नुभएको होला होइन? जे जे सजिलो हुन्छ होइन, जे त होइन, हजुरहरूलाई जे जे सजिलो भयो त्यही त्यही तरिकाले राख्नुभएको।
होला नि, अब भारी बोक्ने नै छ है भने नि त। अनि यसलाई फो भन्छ है, यो राडी यसलाई फो भन्छ।
ए हजुर हजुर। फो हो यो लामो स्टिकलाई फो, त्यो चाहिँ नाप्ने भयो।
यो भयो नि त नाप
हजुर हजुर।
नाप यसले चाहिँ।
ए
लु त बाबु, हामी बुढाबुढीको सिप्ने चाह मानेर हेरिदिनु भयो। के गर्नु त, हामी त यस्तै गुरुङको बुद्धि भएन पहिला पहिला, यही राडी बुन्नेमा भयो।
ठिक हो नि, आफू आफ्नो उस हुन्छ नि।
आफ्नो आफ्नो पेसा।
अब यही बुनेर अब मर्ने बेला भयो, यही बेला यही बुनेर खानु क्या हो, जिक्तम चलायो, यस्तै छ है बाबु। हामी यसरी बुन्छ तान्छ। अनि यसमा जे लेखे नि भयो क्या फुल यसमा हालेपछि धेरैले चारो गर्ने त फेसबुक नै गर्ने मगाउने राडी नै माग्छ नि।
हजुर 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 हजुर
यो भगवान्ले के के गरेर लगाइदिएर खानुपर्ने आएर दिएको।
ठिकै छ त। अब यस्तो पछि गर्ला नगर्ला, पछिकोले बुन्ला नबुन्ला होइन।
अन्त
अन्त हजुरहरूलाई त आउँदो रहेछ, हामीलाई त यो पनि आउँदैन।
अबको क्याकले त के गर्छ नि, तर अझैसम्म त गरेको छ मेरो नातिना नातिनीले त
हजुर गर्छ?
गर्छ।
ए ठिकै होइन, गर्नुपर्छ। यो चाहिँ तपाईँले राडी बुन्नुभएको कि पाखी बुन्नुभएको?
मैले राडी
राडी।
मैले 12 वर्षदेखि बुनेको बाबु।
राडी भन्नु
जस्तो यो त अब सिङ्गल भयो त, यो त अर्कै खालको भयो त नि
हजुर
यो चाहिँ लम्पट हो।
लम्पट। अब यो यसमा चाहिँ कस्तो लम्पट भन्नाले?
ऊ यो माथि सुगा जस्तो हुन्छ क्या, यो सिउएर फेरि दुईवटा गाँस्नुपर्छ।
यस्तो यसलाई चाहिँ लम्पट भन्छ,
लम्पट भनेको त्यस्तो हो।
यसलाई चाहिँ लम्पट भन्छ।
ए
सिङ्गल
पख्नु ल।
डबलै देखाइदिनु त
ए यो चाहिँ लम्पट, ए यो चाहिँ सिङ्गल हुने रहेछ।
माथि अलिकति।
यो नि बाबु दुईपट्टि माझालाई स्याहाएपछि मार्नुपर्छ, अनि त्यो लम्पट हुन्छ क्या।
ए यो चाहिँ लम्पट। अनि अब राडी चाहिँ?
ऊ माथि देखाइदिनु त बच्चाबाट।
ल हजुरको शुभ नाम के होला?
मेरो रमेश गुरुङ हो।
रमेश गुरुङ।
हजुर,
हजुरले यो पेसा चाहिँ कहिलेदेखि गर्नु थाल्नुभएको कि यो भर्खर सिक्नुभएको कि होइन?
मैले बाउबाजेकै पालैदेखि नै हो।
हजुरले बाउबाजेकै पालादेखि गर्नुभएको। हजुरको कतिवटा छ त भेडा अहिले?
अहिले मेरो भेडा चाहिँ त्यही 5-6 वटा छ।
5-6वटा। अनि यो उन यत्रो रहेछ, यत्रो जम्मा गर्नुभएको छ यो उन चाहिँ?
यो ऊन चाहिँ मैले भेडा गोठमा ठेकेको जम्मा 117 धार्नी ठेकेको थियो।
हजुर
अहिले लगभग 50 धार्नी चाहिँ होला, अरू गइसक्यो।
होला। कसरी किन्नुहुन्छ कि धार्नीको कसरी?
धार्नीको 400ले।
धार्नीको 400 भनेपछि अझै त्यसलाई गर्दा ओर्दा अझै मेहनत लाग्छ त्यसमा।
हजुर, मिहिनेत लाग्छ। अब एक थान राडी मारेकोलाई 500 लिन्छ जेला,
हजुर
अलिकति ऊन कोर्याएकोलाई 400, अनि त्यस्तै छ।
हजुर। एउटा उसको कि एक दिनको?
हजुर, एक दिनको जेला।
एक दिनको ज्याला।
हजुर
अनि हजुरले यो बजारीकरण चाहिँ यसको कसरी गर्नुहुन्छ? जस्तै यो अब यहीँ घरमै लिनु आउँछ कि होइन, यो कता लगेर बेच्नुहुन्छ त्यो?
हजुर
अब जस्तै तपाईँको त मैले अघि हेरेँ होइन, टन्नै रहेछ।
हजुर। अब कोही घरमा नै आउँछ होइन, उब्रिएको चाहिँ मैले उता लान्छु बेच्नु।
हजुर उता बेच्नु कहाँ कहाँ लानुहुन्छ?
म ढाँडखोला जान्छु, माथि सिस्नेरी, बलुखु,
बल्खु।
माथि कोसार,
जस्तै काठमाडौँतिर चाहिँ लानु सप्लाई गर्नुहुन्छ कि?
काठमाडौँ जाँदैन, बरु विराटनगर, धरान, इटारी जान्छु म।
हजुर। अनि यो उता काठमाडौँतिरबाट उताबाट अर्डर आउँदैन कसैको?
अर्डर आउँछ मेरो, अर्डर आउँछ, लान्छ,
ए अर्डर आउँछ, जानु भने लानुहुन्छ। अर्डर बमोजिम पनि कसैले अब फोन गरेर होइन पैसा हालिदियो भने उहाँहरूलाई पनि सप्लाई गर्न सक्नुभयो हजुरहरूले।
दिन्छ सप्लाई।
ए हस्, धन्यवाद। ल यो चाहिँ उन उहाँहरूले किनेर जम्मा गरेर आफ्नो उसको भेडाको स्टोर, यो चाहिँ उन स्टोर गरेर राख्नुभएको छ।
यो चाहिँ ऊन हो, ऊन हो। यो चाहिँ खैरो सेतो भन्छ, खैरो छ यसमा।
खैरो सेतो, अन्त डल्लो छ त यो त।
यो चाहिँ एक धार्नी छ, धार्नी 2.5 किलोको धार्नी हो।
ए गनाउँदो रहेछ नि त है।
यो चाहिँ गनाउँछ।
अँ यो चाहिँ गनाउँदो रहेछ।
यो कालो फुर्सो कालो भन्छ यसलाई।
हजुर फुस्रो कालो।
चिल्लो कालो चाहिँ यता भित्र होला।
यो भेडै पछि फरक हुन्छ कि जस्तो पनि, जस्तो एउटै खालको भेडाको पनि त्यो थरथरी हुन्छ कि होइन, भेडा फरक फरक जात?
भेडा चाहिँ किनभने अब सेतो भ्याउनेले सेतो हुन्छ, कोही कालो हुन्छ होइन, जात चाहिँ एउटै हो।
हजुर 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 हजुर। जस्तो त्यो सुन भेडा र गु भेडा भन्छ नि, के हो त्यो चाहिँ?
त्यो सुन भेडा भनेको भिन्दै हो, त्यो चाहिँ सुनकोशी गर्तीमा हुन्छ।
हजुर हजुर
अर्को लामपुच्छ्रे भन्ने मधेसमा हुन्छ।
हजुर।
यो चाहिँ हाम्रो हिमालमा जाने बरुल भेडा भन्छ यसलाई चाहिँ।
बडुल भेडा। यहाँ चाहिँ कोठामा सबै टन्नै ओछ्याएरै राखिदिनु भएको रहेछ। यहीँ एउटा दुईवटा होइन, तिनवटा, ए चारवटा, अनि यता एउटा पाँचवटा यो हो नि त।
यहाँ कोठे छ
यो चाहिँ राडी कि लम्पट?
त्यो डबल हो,
डबल। ए त्यो चाहिँ डबल, यति बाक्लो हुँदो रहेछ, गलैँचा जस्तै हुँदो रहेछ त।
त्यो गलैँचाको भाइ हो दाजु।
ए गलैँचाको भाइ हो, यो चाहिँ गलैँचाको भाइ रे।
कोही यता छ,
अनि तपाईँहरूले यो जस्तै बाहिर बजारतिर लगेर बेच्नुहुन्छ कि यहीँ लिनु आउँछ कि कसैले?
म कोही बेला बेच्नु जान्छु बाहिर नै।
हजुर
म कोही बेला विराटनगर, धरान, यो मलुङ खोला, ढाँड खोला, माने भन्ज्याङतिर जान्छु।
हजुर। ए
यो देउता गर्दा नि राम्रो नि त फेरि।
बाँड्नलाई
हजुर, खाएको कता हो फेरि जिउ पानी।
कति रुपियाँ लिन्छ र? पहिला पहिला कति लिन्थ्यो, अहिले कति लिन्छ?
पहिले 25 रुपियाँ लिन्थ्यो, अनि अहिले त अनि 1000 रुपियाँ।
त्यो त अनि अहिले 1000 रुपियाँ त ठिकै छ।
अनि जिउ पानी कता हो फेरि सिउ पानी कता हो?
डिउ पानी सिउ पानी है।
अनि
मासु भात कता हो?
मासु भात कता, फेरि मासु भात चाहियो नि।
सुभाष।
राम्रो उनीहरूले पनि त्यति।